पञ्चम स्कन्धको कथाहरू श्रवण गर्न लागिरहेका छौँ। चतुर्थ स्कन्धका पूर्ण कथाहरू हामीहरूले बिहानको समयमा बिहानको सत्रमा श्रवण गरिसकेका थियौँ। अब यो दिवा सत्रमा हामी पञ्चम स्कन्धका कथाहरू श्रवण गर्दैछौँ। र शुकदेवजी महाराजसँग राजा परीक्षितले सोध्नुभयो, भगवान हजुरले हामीहरूलाई मलाई यो संसारमा मनु महाराजका तीन छोरी र एक छोराको बारेमा त श्रवण गराउनुभयो। अब म मनु महाराजका ती प्रियव्रत नाम गरेका जेठा छोराले के गरे कसो गरे यो पनि मलाई बताइदिनु पर्यो। मैले कता कता सुनेको छु, प्रियव्रत आत्माराम भगवत आत्माराम कथम मुने गृहे रमदयन्मूल कर्मबन्ध पराभव। प्रियव्रतले गृहस्थ जीवनमा प्रवेश गरेर सृष्टिलाई पनि अगाडि बढाए अरे भन्ने कुरा सुनेको छु, के हो यो पनि मलाई बताइदिनु पर्यो, म सुन्न चाहन्छु भनेर राजा परीक्षितले शुकदेवजी महाराजसँग सोध्न थाल्नुभयो। त्यति बेला शुकदेवजी महाराज भन्नुहुन्छ, राजन तिमीले साह्रै राम्रो सुनेका छौ, म तिमीलाई यही कथा श्रवण गराउँदैछु भनेर भन्नुभयो। बाणमुक्तं भगवत उत्तम श्लोकस्य श्रीमच्चरणारविन्द मकरन्दरच आवेशित चेतसो। परब्रह्म परमात्मा भगवान उत्तम लोक भगवानको परब्रह्म परमात्माको जसले चिन्तन गर्दछ, मनन गर्दछ, यस्ता प्रियव्रत महाराज हुनुहुन्थ्यो। भगवत कर्ममा सधैँभरि लाग्ने, भगवत ध्यानहरू गर्ने, चिन्तनहरू गरेर बस्ने, तपस्या गर्दै जानुभयो। तपस्या गर्दै जाँदाखेरि एक दिन मनमा प्रियव्रतजी महाराजको मनमा के आएछ भने, पिताजीले भाइको विवाह गरिदिनु भयो, भाइले विवाह गरे, भाइका छोराछोरीहरू भए, सन्तान भए, गृहस्थ जीवनमा बस्नुभएको छ, नाति नातिनाहरू होलान्, कति आनन्दसँग बसेका होलान्। म चाहिँ पहिले नै पिताजीलाई भने वनतिर जान्छु, भगवानको ध्यान गर्छु भनेर भने वनमा आएर बसेँ, तर आज आनन्द छैन, एक्लो छु, एक्लो जीवन छ, मलाई आनन्द भएन भनेर भन्नुभयो। मनमा कल्पना पनि त्यो छ, भगवानको ध्यान पनि गरिराख्नु भएको छ, भगवानको ध्यान पनि गरिराख्नु भएको छ, मनमा कल्पना पनि यही राखेर ध्यान गर्दै हुनुहुन्थ्यो। गर्दै जाँदाखेरि भगवानले एक कुरा बुझ्नुभयो, आत्माको कुरालाई बुझेर, मनको कुरालाई बुझेर, प्रियव्रतका मनका कुरालाई बुझेर स्वयं परब्रह्म परमात्मा भगवानले दर्शन दिनुभयो प्रियव्रतलाई। प्रियव्रत, तिम्रो कर्मले गर्दा, तिम्रो योगले गर्दा, तिम्रो तपस्याले गर्दाखेरि म प्रसन्न भएको छु। निबोधता ते मम ब्रवीम मृतम ब्रवीमि। मा।